पछि एउटा ठुलो ऊर्जा चाहिँ मेरो भित्र चाहिँ आएको छ। त्यो ऊर्जा के हो भन्दाखेरि म एक्लैले पनि कुनै पनि दुःख, कुनै पनि ठुलो काम या त कुनै पनि केही कुरामा पनि मलाई चाहिँ त्यस्तो डर लाग्दैन। आजभोलि जे पनि आफै गर्न सक्छु जस्तो लाग्छ। कुनै पनि समय, कुनै पनि दुःखको समयलाई हामीले सजिलो चाहिँ त्यसलाई चाहिँ पार गर्न सक्छौँ जस्तो लाग्छ। एउटा चाहिँ त्यस्तो एउटा ऊर्जा चाहिँ म भित्र चाहिँ आएको मलाई महसुस भएको छ। अनि अब म यो सङ्गीत क्षेत्रमा लागेको करिब करिब 25 वर्ष लागिसक्यो। अब हेर्दाखेरि म रिटायर लाइफ लिनुपर्छ भनेर मैले सोच बनाइरहेको थिएँ। तर यो गुरुसँग जोडेपछि चाहिँ अझ झन् बढी त्यसमा लाग्नुपर्छ जस्तो चाहिँ मलाई अझ महसुस भयो। अझ त्यसमध्ये पनि अब गुरुबाट जुन आध्यात्मिक ज्ञानहरू जुन गुरुले जुन सृजना गर्नुभएको छ, कविताहरू सृजना गर्नुभएको छ, उहाँको सृजना यति महत्त्वपूर्ण छ कि, यति त्यसको चाहिँ गहन छ कि त्यो कुरालाई हामीले चाहिँ कसरी हामीले चाहिँ हामी आफूभित्र मात्रै राखेर भएन कि त्यो ज्ञानलाई, त्यो गुरुको चाहिँ जुन शिक्षा छ त्यसलाई चाहिँ हामीले चाहिँ सर्वव्यापी बनाउनलाई अलिकति सहयोग गर्नुपर्छ, त्यसमा एउटा चाहिँ ठुलो योगदान गर्नुपर्छ भन्ने मलाई चाहिँ मनदेखि भित्रदेखि नै मलाई चाहिँ आह्वान गरेको छ, मेरो आत्माले पुकार गरेको जस्तो लाग्छ। त्यही भएर म चाहिँ जब बाइकमा चाहिँ हिँडिरहेको हुन्छु, जस्तै कि मेरो बसाइ चाहिँ ललितपुर मङ्गल बजार हो। मङ्गल बजारबाट म कहिले कुनै दिन म चाहिँ बाँसबारी पुग्नु पर्ने हुन्छ, त्यो लामो भनौँ न यात्रा हुन्छ। त्यो लामो मोटरसाइकलमा पनि म गुरुको गीतहरू मेरो दिमागमा गुनगुनाइरहेको हुन्छ कि त्यो। अनि त्यस्तै गरी कुनै पनि अब बिहान उठेपछि कुनै बाजा बजाउँदाखेरि पनि त्यो कुनै सृजना गुरुको गानामा चाहिँ म कसरी सृजनालाई त्यसमा चाहिँ ढालौँ, त्यो सृजनालाई चाहिँ कसरी सङ्गीतमय बनाऊँ भनेर मेरो दिमागमा चाहिँ चलिरहेको हुन्छ। यो एउटा कहाँबाट आएको ऊर्जा चाहिँ मैले चाहिँ थाहा पाएको छैन, होइन? त्यस पहिले चाहिँ कुनै पनि त्यसरी चाहिँ भएको थिएन। तर गुरुको जुन एउटा चाहिँ उहाँको चाहिँ सृजना हो, जुन आध्यात्मिक ज्ञान हो, त्यो चाहिँ एकदमै महत्त्व, त्यसको एउटा चाहिँ छुट्टै आकर्षण जस्तो लाग्यो मलाई। त्यसले चाहिँ मलाई एकदमै आकर्षित गरेको छ। पक्कै पनि हामीले केही गर्न सक्छौँ।